हेलो साथीहरू, नमस्ते। स्वागत छ तपाईहरुलाई आज पनि मेरो यो युट्युब च्यानलमा, फेसबुक पेजमा लोकसेवाको ओल्ड is gold प्रश्न उत्तरहरू सल्भ गर्ने कक्षामा। आज चाहिँ साथीहरूको बाक्लै उपस्थिति छ। कहाँबाट को को हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गरिदिनु होला। अब एकैछिनमा हामी क्लास सुरु गर्नेछौँ। कमेन्ट गरिदिनु होला साथीहरू कहाँदेखि हेर्दै हुनुहुन्छ। अनि ल, आवाज, अडियो र भिडियो कस्तो देखिरहेछ कृपया कमेन्ट गर्नु त साथीहरू फर्स्टमा, अनि त्यसपछि हामी अगाडि बढौँ कक्षामा। आज पनि खरदारलाई सोधेका प्रश्न उत्तरहरू लिएर आएको छु मैले। जति पनि लोकसेवा आयोगको एक्जाममा खरदार सापलाई सोधेका जीके अन्तर्गतका प्रश्नहरू लिएर आएका छौँ। यो कक्षा चाहिँ जो जसको कन्टेन्टमा, जो जसको पाठ्यक्रममा जीके छ उहाँहरूका लागि एकदम उपयुक्त कक्षा हुनेछ। मेरो आवाज कस्तो सुनिरहेको छ? आवाज त देख्ने कुरा होइन, सुन्ने कुरा हो। आवाज कस्तो सुनिरहेछ त्यसको प्रतिक्रिया पाउँ त साथीहरू, अनि म कक्षा सुरु गर्नेछु। ल, यो पछाडि भएको मेरो युट्युब च्यानल हो। अब आज चाहिँ फेसबुकमै आइयो, भोलिबाट चाहिँ मेरो यो युट्युब च्यानलमा म लाइभ आउनेछु। साथीहरूले त्यता गइदिनु होला, मेरो सादर निम्ता छ तपाईँहरूलाई। युट्युबबाट चाहिँ लाइभ आउनु पर्यो र फेसबुकमा चाहिँ सामान्य जिकेका क्वेसनहरू भिडियो बनाएर राख्ने मैले सोचिरहेको छु, त्यसरी राम्रो होला। ल साथीहरू चाहिँ युट्युबमा आइदिनु होला है भोलिबाट। भोलि चाहिँ हाम्रो समसामयिकको कक्षा हुनेछ। यति नै बजे हो, 8 बजेदेखि 9 बजेसम्म समसामयिकको अध्ययन हुनेछ भोलि। कि कस्ता समसामयिक घटनाहरू छन्, एकदम महत्त्वपूर्ण के के छन् त्यो विषयमा हामी हेर्नेछौँ भन्दै अब साथीहरू एकदम सेयर गरिदिनु पर्यो ल त, एकदमसँग सेयर गरिदिनु होला। अनि म कक्षा अगाडि बढाउने छु। ल, सेयर चाहिँ व्यापक गर्नु पर्यो। रमेश सर सेयर गर्नु पर्यो ल त, यसो चल पल दिनु पर्यो नि त यार। कस्तो छ जाडो तपाईँहरूकोतिर? यता त एकदम जाडो छ है, घाम पनि लागेको छैन। ल अब कुराकानी यस्तै हुन्। अब जिकेका कुराहरू कहिल्यै सकिँदैनन् पढेर पनि, परीक्षामा भनेको ट्याक्क टुक्क मिलाउने हो है, अध्ययनलाई चाहिँ व्यापक बनाउने हो। ल अब कक्षा सुरु गरौँ होइन त, गरौँ होइन त साथीहरू, सहमति होइन त? अलिकति मेरो आवाज कस्तो सुनिराख त्यो जानकारी लिन पाएदेखि हुन्थ्यो भनेको। ल म एकचोटि मेरो भोइस चेक गर्छु, यहाँ सुनिरहेको कि छैन, कमेन्ट के आउँदैछ त्यसको लागि म यहाँ हेर्छु अनि कक्षा सुरु गर्ने है। ल राम्रोसँग सुनिरहेको छ। ल अब कक्षा सुरु गरौँ। उता ग्रुपमा होइन, मेन पेजमा चाहिँ कमेन्ट गर्नुभयो भने राम्रो हुने थियो है। ओके, मिना खतिवडा लामिछाने। ल ओके, अब कक्षा सुरु गरौँ। हाम्रो चाहिँ यहाँ छ प्रश्न उत्तर। प्रश्न हाम्रो यहाँ छ, देखिसक्नुभयो स्क्रिनमा, अलिकति ढिलो सो गर्दो रहेछ है क्या हो। ल प्रश्न देखिसकियो होइन। ल प्रश्न देखाउँदा म कालो देखिँदो रहेछु। ल अब ठिकै छ, केही छैन। प्रश्न नम्बर 1 मा छ हाम्रो, प्रश्न नम्बर 1 मा छ हाम्रो, यसमा लेख्नुपर्ने कालो ब्याकग्राउन्ड हो है, ल निलोले लेखौँ। यसमा हाम्रो सोधेको छ विभिन्न भौगोलिक उपनाम र सोसँग सम्बन्धित ठाउँ जोडा मिलाई सही विकल्प छान्नुहोस् भनेर खरदार साहबको यो 81 सालमा सोधेको प्रश्न हो यो। अब यसमा तपाईलाई धेरै कुरा जानकारी हुनु आवश्यक छैन, एउटा अथवा दुईटा कुरा थाहा छ भने पनि तपाईले जोडा मिलाउको अङ्क प्राप्त गर्न सक्नुहुनेछ। त्यसको लागि म तपाईलाई एउटा ट्रिक दिन्छु। ल तपाईलाई एउटा कुरो थाहा छ, ए नम्बरको नाइल नदी, नाइलको उपहार भनेर एउटा देश इजिप्ट भन्ने देश हो भन्ने थाहा छ। ल ए को फो भएको खोज्नु, ए को फो भएको यहाँ यो छ छैन, यो सीमा छ छैन, एमा छ छैन, त्यसैले बी राइट एन्सर। ए को फो भयो इजिप्ट। अब चिनीको भाँडो क्युबा भन्ने छ, तपाईलाई थाहा, क्युबा यहाँ छ, क्युबा 2, सी को 2, सी को 2, ठिक छ। अब सेतो हात्तीको देश थाइल्यान्ड हैन, एसियाको मोती पनि भनिन्छ। ल यो कहाँ छ? थाइल्यान्ड, यहाँ ए B3। अब आँसुको ढोका भनेर जेरुसलेम इजरायल, इजरायलको जेरुसलेम हो है। ल राइट एन्सर के रहेछ? बी रहेछ, 1 को बी। कमेन्ट गर्न मैले टाइम दिइनँ, ल नेक्स्ट क्वेसनमा चाहिँ म तपाईहरुलाई कमेन्ट गर्ने टाइम दिन्छु है। ल नेक्स्ट क्वेसन छ हाम्रो 2 नम्बरमा, पृथ्वीको सतहदेखि कति किलोमिटर माथिसम्म वायुमण्डल एटमोस्फियर फैलिएको छ भनेर यो पनि खरदारको 81 सालमा सोधेको प्रश्न हो। ल यसमा एकमा छ 690 किमी, बीमा छ 780 किमी र सीमा 860 किमी र डीमा 960 किमी। र राइट एन्सर कमेन्ट गर्नुहोला साथीहरू, कमेन्ट आओस् त, ल व्यापक कमेन्ट आओस्। ए कमेन्ट आइरहेको रहेछ, म हेर्न भ्याएर छु, ल कमेन्ट गर्नु होला। अमृता श्रीवास्तव नमस्कार सर भन्नुभएको छ, नमस्ते। लाइभलाई पनि सेयर गरिदिनु होला है। ल यसको कमेन्ट गर्नु त, यसको रियल एन्सर कमेन्ट गर्नु त। यो वायुमण्डलको चाहिँ 5वटा भाग छ क्या हैन, निम्नमण्डल, समताप मण्डल लगायत गरेर 5वटा भाग छ। त्यसमध्येको यो वायुमण्डल चाहिँ कति उसमा फैलेको छ, यो कति को लेन्थलाई चाहिँ कति हाइटसम्मलाई चाहिँ वायुमण्डल मानिन्छ क्या, कति हाइटदेखि माथि, यहाँ त्यही दिएको छ क्वेसन हैन। अब ल कमेन्ट के आइरहेछ हेरौँ एकचोटि, कमेन्ट के आइरहेछ? बी भन्नुभएको छ, कुनको बी भन्नुभयो होला? 960 भन्नुभएको छ, डी राइट हो भन्नुभएको छ प्रियङ्का विष्टले। ल ठिक भन्नुभयो तपाईँले, उहाँको एन्सर मिलेको छ, सही एन्सर डी नै हो, 960 किलोमिटर। ल 2 को डी। ल नेक्स्टमा गएँ है म। ल ल यो 3 नम्बर तेस्रो प्रश्न छ, भटना जोकुल नदी हिम नदी कुन महादेशमा पर्छ भनेर खरदारको 2080 सालमा सोधेको प्रश्न हो यो। एमा छ एसिया, बीमा छ उत्तर अमेरिका, सीमा छ युरोप र डीमा छ अस्ट्रेलिया। ल राइट एन्सर कमेन्ट गर्नु त साथीहरू, तपाईलाई टाइम दिएँ मैले। ओहो ठिक लाउन बिर्सिँदो रहेछ। ल राइट एन्सर कमेन्ट गर्नु। कमेन्ट गर्दाखेरि 3 को बी, 3 को सी, 3 को डी यसरी कमेन्ट गर्नु, 3 को ए यसरी कमेन्ट गर्नु होला है। सर सबैको नाम सहित हाइड भन्नु है रे। ल हुन्छ हुन्छ, सी भन्नुभएको। ल, यो भटना जोकुल हिमनदी चाहिँ युरोपको सबैभन्दा ठुलो हिमनदी हो। युरोपको सबैभन्दा ठुलो हिमनदी हो। यो आइसल्यान्ड भन्ने देशमा पर्छ, युरोपको आइसल्यान्ड भन्ने देशमा पर्छ। त्यसैले हाम्रो एन्सर अप्सन सी युरोप, 3 को सी। ल, जसले 3 को सी भन्नुभयो उहाँहरूको एन्सर मिलेको छ। ल नेक्स्ट है। ल नेक्स्टमा छ 4 नम्बरमा, बेलायतको ग्रिनविच भन्ने ठाउँ भएर जाने काल्पनिक 0 डिग्री देशान्तर रेखालाई के भनिन्छ भनेर 2080 सालमा खरदार साहबलाई सोधेको प्रश्न हो यो। यसमा एमा छ अन्तर्राष्ट्रिय तिथिमिति रेखा आइडियल, बीमा छ मध्य देशान्तर रेखा, डीमा छ प्रधान देशान्तर रेखा र सीमा छ प्रधान देशान्तर रेखा र डीमा छ प्रधान मध्याह्न रेखा। ल राइट एन्सर कमेन्ट गर्नु होला, म एकचोटि कमेन्ट हेर्छु तपाईँहरूको। बी 4 को डी भन्नुभएको, 4 को डी। अझै कमेन्ट गर्नु त साथीहरू। ल अब यो अन्तर्राष्ट्रिय तिथिमिति भनेको 180 डिग्री देशान्तर रेखा होइन, देशान्तर रेखा हो है। यसले समय परिवर्तन गराउँछ, समय परिवर्तनमा भूमिका खेल्छ हैन। अब यो बेलायतको ग्रिनविच भएर काल्पनिक 0 डिग्री देशान्तरको 0 डिग्री देशान्तरको काल्पनिक रेखा चाहिँ काल्पनिक 0 डिग्री देशान्तर रेखा चाहिँ यो प्रधान मध्याह्न रेखा हो है। राइट एन्सर डी नै हो। अब यही ग्रिनविचको त्यो 180 यो ग्रिनविचलाई चाहिँ अर्को नाम यो प्रधान मध्याह्न रेखा भनेर दिइन्छ। 4 को डी। के के छ त?
4 को डी भन्नुभएको, धेरैले मिलाउनु भएको। ल नेक्स्टमा छ जोडा मिलाउ। ल 5 नम्बरमा छ जोडा मिलाउ। जोडा मिलानमा कुन सही छ भनेर खरदार 2079 मा सोधेको प्रश्न हो यो। अब यसमा जोडा मिलाउमा तपाईलाई एउटा मात्र देश, यो यहाँनिर आएछ, यहाँ हुनुपर्ने एउटा मात्र देश थाहा छ तपाईलाई, नाइल भनेर मात्र थाहा छ हैन। नाइल अफ्रिका इजिप्टमा पर्छ भनेर थाहा छ। अब नाइल 2 को अफ्रिका 2 को 1 हुनु पर्यो। 2 को ए भएको कुन कुन छ? यसमा पनि छैन, यसमा पनि छैन, यसमा पनि छैन। अप्सन परीक्षामा नि यस्तै किसिमको आउँछ अप्सन। तपाईँको यो सबै कुरा त जानेको हुँदैन अनि समय थोरै हुन्छ। समय थोरै हुँदाखेरि त्यो अप्सन डिपेन्ड भएर एन्सर मिलाएर चाँडो त्यो क्वेसन पास गरेर नेक्स्ट क्वेसन सल्भ गर्नुतिर लाग्नुपर्ने हुन्छ। त्यसैले परीक्षामा नि यस्तै किसिमको अप्सन हुन्छ। तपाईँले यस्तै गरी ट्रिक लाएर धेरै मिलाइरहनु पर्दैन। यति एउटा कुरो हेर्दाखेरि तपाईँको एन्सर निस्क्यो। त्यसैले अप्सन बी राइट एन्सर हो। अब भोल्गा नदी कहाँ पर्छ? भोल्गा भनेको एसियामा पर्यो हैन। नाइल अफ्रिकामा परेको, अमेजन भनेको कहाँ पर्ने भयो? दक्षिण अमेरिकामा पर्यो र याङ्से युरोपमा पर्यो हैन। ल 4 को डी राइट एन्सर हाम्रो बी हुने भयो, 5 को बी। ल नेक्स्ट, ल 6 नम्बरमा छ तलका मध्ये कुन भनाइ सही हो छान्नुहोस् भनेर खरिदारको आन्तरिक प्रतिस्पर्धामा 2079 मा सोधेको प्रश्न छ। अब यसमा चाहिँ तपाईँलाई दिएको छ नेपाल भूमध्यरेखीय क्षेत्रमा रहेको छ, बीमा छ नेपाल कर्कट रेखा र ध्रुवीय रेखाको बीचमा रहेको छ, र सीमा नेपाल भूमध्य रेखा र कर्कट रेखा बीचमा रहेको छ, र डीमा नेपाल भूमध्य रेखा र मकर रेखा बीचमा रहेको छ भन्ने छ। राइट एन्सर के हुन सक्छ कमेन्ट गर्नु ल। भूमध्य रेखा 0 डिग्री अक्षांश हैन, अनि कर्कट रेखा भनेको 23.5 उत्तरी अक्षांशमा पर्छ। अब नेपाल कतिमा छ त? नेपाल भनेको 26 डिग्रीदेखि 30 डिग्रीको बीचमा छ, अनि 23.5 भनेको त त्यही बीचमा पर्यो हैन। ल सही भनाइ छान्ने छ। नेपाल भूमध्य रेखामा पर्छ त? भूमध्य रेखामा पर्ने देश हो होइन नि। भूमध्य रेखामा पर्ने देशहरू अन्तर्गत नेपाल पर्दैन। नेपाल भूमध्य रेखा र कर्कट रेखा, यो भूमध्यको सँग कुरै आएन, यहाँ पनि भूमध्य र मकरसँग कुरै आएन। कुरा रह्यो भूमध्य, नेपाल कर्कट रेखा र ध्रुवीय रेखा बीचमा को लाइनमा पर्छ। Right answer option B. Nepal उत्तरी गोलार्धमा पर्छ अनि मकर रेखा दक्षिण गोलार्धमा पर्छ, अनि मिलेन नि त। ल 6 को बी राइट एन्सर। के छ त तपाईहरुको हालखबर, के भन्दै हुनुहुन्छ? डी भन्नुभएको छ कतिले, ए भन्नुभएको छ। ए भनेर नेपाल भूमध्य रेखामा पर्छ त? पर्दैन नि त। 4 को सी ठिक छ, तपाईँको मिल्या। ल नेक्स्ट हाम्रो 7 नम्बरमा जाउँ है। ल निम्न कथनहरू मनन गरी सही उत्तर छनौट गर्नुहोस् भनेर खरदार 2079 मा सोधेको प्रश्न हो यो। कुनै स्थानको अक्षांशलाई त्यस स्थानको समयको सूचक मानिन्छ र बीमा छ कुनै स्थानको देशान्तरलाई त्यस स्थानको तापक्रमको सूचक मानिन्छ। र अप्सनमा छ ए यहाँ ए मात्र सही है, आई मात्र सही भन्ने हो, यहाँ छुटेछ। आई मात्र सही, बीमा छ आई मात्र सही र सीमा छ दुवै सही, यहाँ र छोटो, र डीमा छ दुवै सही होइनन् भन्ने छ। ल राइट एन्सर तपाईँहरूको कमेन्ट जाओस्, कमेन्टमा आओस् त, म कमेन्ट हेरिरहेको छु। ल यसको एन्सर कमेन्ट आओस् तपाईँहरूको लजिक सहित। 7 को बी भन्नुभएको मुकेश यादवजीले। अरू साथीहरूले पनि कमेन्ट गर्नु त ल। मेन पेजमा कमेन्ट गर्नु होला है, ग्रुपमा सेयर गरेकोमा कमेन्ट नगर्नु होला है साथीहरू, मैले देख्न पाउँदिनँ। यहाँ ठिक छ त कुरो। यहाँ भनेको छ देशान्तरले तापक्रमलाई असर पार्छ भनेको छ, अक्षांशले समयलाई असर पार्छ भनेको छ। यहाँनिर बुझ्ने कुरा यहाँनिर छ क्या तपाईँहरूले। ल ढिला नगरौँ। यो अक्षांशले भनेको के गर्ने हो? तापक्रमलाई असर केले पार्ने हो? अक्षांशले। यसले पार्ने हो तापक्रममा, तापक्रममा सूचक हो यो तापक्रमको। यो देशान्तर चाहिँ समयसँग सम्बन्धित कति डिग्री देशान्तर रेखामा आधार मानेर ग्रिनविच लियो, त्यो आधारमा पनि हेर्दा भइगयो, त्यो थाहा पाइहाल्नुहुन्छ। अक्षांश भनेको कति डिग्री उत्तरी अक्षांश दक्षिणी अक्षांश त्यो कुरो हो नि। ल समयसँग देशान्तर डाइरेक्टली समानुपातिक छ, अक्षांशसँग तापक्रम छ क्या यसको हाइट। ल त्यो हुँदाखेरि यो भनाइ त एकअर्कामा मिलेन, त्यसैले हाम्रो राइट एन्सर के हुने भयो? अप्सन डी दुवै सही होइनन् भन्ने हुने भयो है। जसको डी एन्सर छ उहाँहरूको राइट। 7 को डी भन्नुभएको ठिक छ, 7 को बी भन्नुभएको मिलेन है साथी। ल नेक्स्टमा जाउँ होइन त हामी, नेक्स्ट 8 नम्बरमा जाने हामी अब। ल 8मा छ, तलका मध्ये कुन सही छैन? खरदार 2079 मा सोधेको छ। पृथ्वीको कुल भूभागमा स्थलमण्डल 49% छ र भूमध्य रेखीय रेखा 0 डिग्री अक्षांशमा छ। शून्य देशान्तर रेखाले काटेर गएको स्थान ग्रिनविच हो। एक समय 180 डिग्री देशान्तर रेखा अन्तर्राष्ट्रिय तिथिमिति रेखा हो। अब यहाँ कुन कुन भनाइ सही छ, कुन कुन चाहिँ गलत छ? कुन भनाइ एउटा गलत होला, चारवटामा चारवटै गलत भयो भए त अप्सन दिन्थ्यो अरू। त्यसैले यहाँ कुनै एउटा भनाइ गलत छ, कुन भनाइ गलत छ तपाईँहरूले कमेन्ट गर्नु त ल, म हेर्छु अनि मात्र भन्छु। हेर्ने काम चाहिँ मोबाइलबाट गरौँ है। चुरोपे भन्नुभयो के भन्नुभयो, के छ कमेन्ट गर्नु त साथीहरू यसको एन्सर। ल 8 को सी भन्नुभयो, 0 डिग्री देशान्तरले रेखाले काटेर गएको स्थान ग्रिनविच हो भन्ने कुरो गलत हो? होइन होला, अरू कुनै अरू गलत होला।
गलत छ भनाइ गलत।
अनि प्रधान मध्यन्य रेखा 0 डिग्री अक्षांश होइन? 8 को सी भन्नुभएको सी 0 डिग्री देशान्तरले काटेर गएको स्थान ग्रिनविच कसरी 0 के अरे रङ हुन्छ ल भन्नु त? यहाँ सही छैन भने नि त, यहाँ छैन भनेको छ क्या, त्यो कुरा चाहिँ हेर्नु पर्यो। धेरै साथीहरूले सी भन्नुहुन्छ त। हो मिना खतिवडाजी, बल्ल कुरा बुझ्नुभयो तपाईँले। ल यहाँ 49% स्थलमण्डल छ भनेको छ होइन, बाँकी 51% चाहिँ जलमण्डल छ त, हो त? एकचोटि हेर्नु त, त्यस्तो हो त? होइन नि त। जम्मा भनेको 49 नभएर यहाँ 49 भएको ठाउँमा 29 भएको भए चाहिँ यो पनि भनाइ सही हुन्थ्यो। 29% जमिन, 71% पानी को पृथ्वी छ होइन त? काहीँ 70 पनि भेटिन्छ। अनि कुन भनाइ गलत रहेछ त? यो भनाइ ठिक हो। 180 डिग्री देशान्तरलाई आइडियल भनिन्छ होइन, आइडियल। यो GMT अनि यो 0 डिग्री यो भूमध्य रेखा, अनि नमिलेको भनेको ए होइन, 8 को ए। सही छैन भने नि त तपाईँहरू कन्फ्युज हुनुहुन्छ कि के हो? ल नेक्स्टमा जाउँ। ल यो कुराहरू अझै पनि बुझ्न सकिन्छ, छलफलमा जान सक्छ। ल ल 9 नम्बरमा छ, कति भयो टाइम हाम्रो? ल 9 नम्बरमा छ, समूह आई र समूह 1 र समूह 2 जोडा मिलाई सही उत्तर छान्नुहोस् भनेर खरदार 2079 मा सोधेको प्रश्न हो यो। अब यहाँनिर दिएको छ तपाईँलाई समुद्रको गहिराई नाप्ने एउटा मात्र थाहा छ, फेदोमिटर हो भनेर। त्यो अहिलेको ट्रिक लाउने हो, फेदोमिटर भन्ने थाहा छ तपाईँलाई होइन। समुद्रको गहिराई, त्यो समुद्रको गहिराईमा चाहिँ साउन्ड सुनेर पत्ता लाग्ने कति गहिराई छ भन्ने कुरा पत्ता लाग्छ। ल समुद्रको गहिराई आइभी, ए को आइभी, ए को आइभी भएको कुनै छ? यसमा पनि छैन, यसमा पनि छैन, यसमा पनि छैन। राइट एन्सर ए। ल भूकम्पको गति नाप्ने सिस्मोग्राफ। अब सिस्मोग्राफ त्यो पनि थाहा थियो तपाईँलाई, यो आइआइआई हो भने बी को आइआइआई यहाँ पनि ठिक छ, यहाँ पनि ठिक छ। अब कोटोप्याक्सी, कोटोप्याक्सी भनेको के हो? ज्वालामुखी होइन। ल यो आईमा सी को I, 0 degree देशान्तर रेखालाई के भनिन्छ? ग्रिनविच भनिन्छ, अघि पढ्यो हामीले। ल मिलेन त, ए 9 को ए। अलिकति टाइम दिनुपर्ने रहेछ, यसमा टाइमै दिएन है, तपाईँहरूलाई कमेन्ट गर्ने गल्ती भयो नि त्यहाँ। ल 9 को ए, सर अप्सन नै मिस्टेक छ अरे, ए र सी दुवै मिस्टेक छ, कसरी मिस्टेक छ भन्नु त, प्रुफ दिनु त। ल ओल्ड is गोल्डको क्वेसन मिस्टेक हुने त चान्सै छैन नि यार, लोकसेवाले सोधेको प्रश्न हो, कसैले बनाएको प्रश्न होइन यो है। अब लोकसेवाले दुई दुईवटा अप्सन मिस्टेक दिएर ए र सीमा एउटा मात्र दुइटै एन्सर हुने त बनाउँदैन पक्कै है साथी, त्यो कुरो चाहिँ एकचोटि खोजौँ न त है। ल नेक्स्ट 10 नम्बरमा जाउँ। ल विश्वको सबैभन्दा पछि पत्ता लागेको महादेश कुन हो? खरदार 2079 मा सोधेको प्रश्न छ यो। त्यसको चाहिँ अप्सनमा छ एमा दक्षिण अमेरिका, बीमा उत्तर अमेरिका, सीमा अन्टार्क्टिका र डीमा अस्ट्रेलिया। ल राइट एन्सर कमेन्ट गर्नु होला। सबैभन्दा पछि पत्ता लागेको भन्नु मतलब न्यू। ल कमेन्ट गर्नु त तपाईहरुले। 10 को यो खरदारमा सोधेको प्रश्न शाखा अधिकृतलाई नि सोध्न सक्छ, अनि शाखा अधिकृतलाई सोधेको प्रश्न नासुमा नि सोध्न सक्छ। 2 भन्नुभएको छ उत्तर अमेरिका। अझै अरू साथीहरूले नि कमेन्ट गरौँ। 10 को डी भन्नुभएको, 10 को सी भन्नुभएको, 2 भन्नुभएको, 2 भने कति हो? ल सक्यो तपाईहरुको कमेन्ट सक्यो। 10 को सी भन्नुभएको मुकेश यादवले, 10 को डी भन्नुभएको, अरू साथीहरूको खै त? ल यहाँ हाम्रो दिया छ दक्षिण अमेरिका। दक्षिण अमेरिका भनेको कहिले हो? यो भनेको 15औं शताब्दीतिर, 15औं शताब्दीतिर है, 15औं शताब्दीतिर। होइन होइन, यो चाहिँ मिस्टेक भयो। के भयो भन्दाखेरि यो दक्षिण अमेरिका चाहिँ 15औं होइन, यो उत्तर अमेरिका चाहिँ 15औं है। यहाँनिर अलिकति घुमियो ल। यो चाहिँ 15औं शताब्दीतिर है। यो चाहिँ कहिले? दक्षिण अमेरिका चाहिँ 1492 तिर क्या सन्, यो 1492 मा। अनि अन्टार्क्टिका, अस्ट्रेलिया कहिले त? अस्ट्रेलिया यो इस्वी सम्मत हो। त्यसपछि यो अन्टार्क्टिका कति भन्नु त ल, थाहा छ? 1820, 1820। अस्ट्रेलिया कति? अस्ट्रेलिया भनेको 1606, 1606 तिर। भनेपछि यो पुरानो भयो, त्यसपछि यो पनि पुरानो भयो, अनि बाँकी यो पुरानो भयो, अनि यो नयाँ रहन्छ। 1820 भनेपछि सबभन्दा नयाँ कुन रहेछ? सबभन्दा पछि स्थापना अथवा पत्ता लागेको त अन्टार्क्टिका होइन त। त्यति पनि तपाईँहरू यार बी भन्नुभएको, डी भन्नुभएको, त्यस्तो पनि हुन्छ त। कस्तो यो रिफ्रेस भइरहेको होइन। ल नेक्स्ट के रहेछ हाम्रो एन्सर? 10 को सी रहेछ है। जो जो साथीको सी भन्नुभयो उहाँहरूको एन्सर मिल्यो। ल नेक्स्ट 11, विश्वको दोस्रो ठुलो महासागर कुन हो भनेर खरिदार 79 मा सोधेको छ। प्रशान्त महासागर, बीमा हिन्द महासागर, सीमा आन्ध्र महासागर र डीमा सुमेरु महासागर। ल भट्टाभट कमेन्ट गर्नु त, म यहाँ भट्टाभट कमेन्ट हेर्छु, अनि सक्दो सेयर पनि गर्नु होला साथीहरू। यो कमेन्ट रिफ्रेस गर्ने कसरी हो? ल 11 को कमेन्ट गर्नु त साथीहरू। 10 को सी जजसको मिल्यो, जजसले सी भन्नुभयो उहाँहरूको मिल्यो।
अब 11को बी हिन्द महासागर हो त दोस्रो ठुलो। सङ्गीताजी ल, सबैभन्दा ठुलो प्रशान्त महासागर कति छ? यो भनेको 46%, 46% 165 मिलियन स्क्वायर किलो लाख वर्ग किमी है, वर्ग किमी छ। त्यसपछि हिन्द महासागर कति छ? हिन्द महासागर भनेको 29%, लगभग 29%, 29% 1,00,106 लाख वर्ग किमी। त्यसपछि आन्ध्र महासागर कति छ? पख्नु है, हिन्द महासागर 29 होइन, यो यहाँनिर मिस्टेक भयो यार, यस्तो गलत कुरो त भन्नु भएन नि। ल, यो हिन्द महासागर चाहिँ कति छ त? हिन्द महासागर भनेको लगभग 19% हो है, तेरि 19% 70 लाख वर्ग किमी, वर्ग किमी। अब सुमेरु महासागर कति? सुमेरु भनेको 4%, 4% 14 लाख वर्ग किमी हो हैन। अब अनि आन्ध्र महासागर कति हो? आन्ध्र महासागर हो 29%, 29% 106 लाख वर्ग किमी। ल अब राइट एन्सर के रह त? 20 होला त सर, 23.5 हो, सरी टाइपिङ मिस्टेक, 11 को सी। 23.5 एप्रोक्सिमेट यति भन्ने होइन, यो ट्याक्कै त हुँदैन हैन, यति एराउन्ड भन्ने हुन्छ क्या यसको। ल राइट एन्सर के रहेछ हाम्रो? सी रहेछ होइन त, सबभन्दा ठुलो आन्ध्र। त्यसपछि यसको सूत्रै छ, सुरुमा प्रशान्त अनि आन्ध्र, हिन्द अनि सुमेरु, यस्तो हो क्या। ल यो प्याटर्नले जानु। अनि दोस्रो ठुलो भनेपछि कुन हुने भयो? आन्ध्र हुने भयो। राइट एन्सर 11 को सी। ल नेक्स्टमा जाउँ 12 नम्बरमा। ल यो त प्रश्न दोहोरियो होइन त, खरदार 2077 मा सोधेको प्रश्न अनि अघि 79 मा सोधेको प्रश्न एउटै छ होइन त। ल जोडा मिलाउ छ, तपाईहरुले यो प्रश्न हेरेर सही एन्सर जोडा मिलाउनु त। ल राइट एन्सर कमेन्ट गर्नु। ठिक छ, तपाईको सूत्र ठिक छ, ठिक छ, ठिक छ, यसै गरी हो पढ्ने। ल यसको राइट एन्सर कमेन्ट गर्नु त साथीहरू।
भोल्गा कहाँ पर्छ? रुसमा पर्छ हैन। ल राइट एन्सर कमेन्ट गर्नु त साथीहरू। ल याङ्से नदी। ल के आयो त कमेन्ट, के आयो? भ्युअरसिप बढाउनु पर्यो के साथीहरू। ल यो भोल्गा नदी रुसमा पर्छ, यो रुसमा। अब यो चीनमा पर्यो, याङ्जे नदी चीनमा। अमेजन नदी इक्वेडर, कोलम्बिया लगायत अरू देश भेनेजुएला, बोलिभिया र ब्राजिल। भेनेजुएला, बोलिभिया र लास्टमा ब्राजिल हुँदै जान्छ हैन। अब यो त धेरै देशमा पुग्यो। अब तपाईँ अनि यो चीन भइगयो। नाइल इजिप्टमा पर्छ, इजिप्ट अफ्रिका। ल नाइल नदी केही कमेन्ट आयो त साथीहरूको? अब यति सजिलो बनाइदिँदा पनि। जहिले 20 देखाउँछ यार, यो त भएन। सर मिलाउन गाह्रो भयो, मिलाइदिनु अरे। ल ल तपाईँलाई नाइल नदी अफ्रिका थाहा छ होइन? टूको कहाँ हुन्छ? टूको ए हुन्छ। टूको ए वाला कतिवटा अप्सन छन्? यहाँ छ, यहाँ छ, यहाँ छ। केही गाह्रो छ त साथी? यति इजी छ। तपाईँलाई एउटा जस्ट एउटा थाहा छ भने त्यो चाहिँ चुरो हुनु पर्यो के, चुरो कुरो हुनु पर्यो। एउटा थाहा हुँदाखेरि मिलेन त। ल हेर्नु त, नाइल नदी तपाईँलाई अफ्रिकामा छ, यो इजिप्टमा पर्छ भन्ने थाहा छ। ल टूको ए वाला टूको सी छ, टूको बी छ, यति। अब वानको डी, यो वानको डी मिलो कि मिलेन भनेर चेक गर्नलाई वानको डी रुस, रुस कहाँ पर्छ? युरोपमा पर्छ, त्यसैले डी। अब टूको कुरै छोडिदिउँ। थ्री भनेको अमेजन, अमेजन भनेको यो इक्वेडर, कोलम्बिया, यो भनेको कता पर्यो? अमेरिकातिर पर्यो। थ्रीको बी मिलो नि। याङ्से, याङ्से भनेको चीन हो, चीन कहाँ पर्छ? एसियातिर पर्छ। अनि मिलेन त। 12को बी, 12को बी राइट। मिलाउन गाह्रो हुँदै हुँदैन नि, अलिकति ट्रिक लाउनु पर्यो है। ल नेक्स्ट हाम्रो अब कति नम्बर बाँकी छ? 13 नम्बर। ल 13 नम्बरमा छ, विश्वको सबैभन्दा लामो हिमनदी कुन हो भनेर खरिदार 2076 सालमा सोधेको प्रश्न छ। एमा छ किलिमन्जरो है, किलिमन्जरो, बीमा छ ल्याम्बार्ट, सीमा छ हवार्ड र डीमा छ सियाचेन। ल राइट एन्सर कमेन्ट गर्नु होला। विश्वको सबैभन्दा लामो हिमनदी कुन हो भन्ने छ। यो त एकदम कडा प्रश्न हो। ल एन्सर मिलाउनु होला ल त साथीहरू। 13को डी भन्नुभएको सियाचेन, 12को बी ठिक छ, 12को, 13को डी ठिक। अझै अरू साथीहरूको पनि आओस् न ल।
ल, विश्वको सबैभन्दा ठुलो हिमनदी कुन हो त? ल, किलिमन्जारो यो तान्जिया देशमा छ, तान्जिया जिया अफ्रिकामा, अफ्रिका। अनि यो ल्याम्बार्ड कहाँ छ? ल्याम्बार्ड यो अन्टार्क्टिकामै पर्छ। यो यहाँ कुनै पनि देश छैन, यो अन्टार्क्टिकामा छ। यो हवार्ड कहाँ छ? हवार्ड पनि यो संयुक्त राज्य अमेरिका युएसएमा छ हैन। हवार्ड विश्वविद्यालय सुन्नु भएको छैन? उत्तर अमेरिका हवार्ड विश्वविद्यालय, यो हवार्ड नदीको नाममा हवार्ड युनिभर्सिटी राखियो हैन। अब यो सियाचेन भनेको चाहिँ एसियामा पर्छ, एसियामा यो चाहिँ चीन र पाकिस्तानको उसमा हैन, चीन र पाकिस्तानको सिमाना हैन, पाकिस्तान यस्तो छ हैन। अब सबैभन्दा लामो हिमनदी भनेको छ। अब सबैभन्दा लामो भनेपछि त लेन्थको कुरा आयो हैन। ए यो चीन हैन, यो भारत हो है, अलिकति यो सरी है मिस्टेक भयो, भारत र पाकिस्तानको बिचको यो सिमानामा पर्ने हो है। ल, सियाचेन एसियामा पर्यो। यसको लम्बाइ भनेको 4000 किलोमिटर हो हैन, 4000 किलोमिटर हो। चौडाइ लेन्थ है, यो लेन्थ, यो चौडाइ भनेको 64 किमी हुन्छ। केही कमेन्ट आएछ? ल, यही आधारमा राइट एन्सर कमेन्ट के गर्नुहुन्छ त? अब कुन रह? 13 को डी, 13 को डी एकजना, 13 को बी भन्नुभयो। ल, 13 को डी जसले भन्नुभयो उहाँहरूको एन्सर मिल्यो है। ल, 13 को डी। र 14मा जाउँ। 14मा छ, क्षेत्रफलको आधारमा सानोबाट ठुलो महासागरको क्रम कुन सही हो भनेर 2076 सालमा सोधेको प्रश्न छ। अप्सन हेरेर राइट एन्सर कमेन्ट गर्नु होला। ल, अब भोलिबाट चाहिँ हामी नियमित रूपमा युट्युबमा लाइभ आउनेछौँ। यो फेसबुकमा लाइभ अब लगभग नआउनु पर्ने जस्तो लाग्यो मलाई। 14 को डी भन्नुभएको दुर्गा नेउपानेजीले। ल, एकजनाको मात्र कमेन्ट आयो है, कमेन्ट खासै आउँदैन। ल, 14 को डी नै हो राइट एन्सर। ल नेक्स्ट, ल 15, तलका मध्ये कुन चाहिँ वायुमण्डलीय तहलाई परिवर्तन मण्डल भनिन्छ भनेर खरिदारको विज्ञान अन्तर्गत पर्ने प्रश्न आएको छ। यसको अप्सनमा छ निम्न मण्डल, बी यहाँ हुनुपर्ने, यहाँ तल माथि भयो है, समताप मण्डल र डीमा तापीय मण्डल छ। राइट एन्सर कमेन्ट गर्नु होला। एकदम परिवर्तन हुने मण्डल, अप्सन ए भन्नुभएको छ। ए 14 को ए 100% राइट छ। ल, यस्तो कन्फिडेन्ट चाहिँ हुनुपर्छ है। ल, यस्तो कन्फिडेन्ट चाहिन्छ लाइफमा। यतिको कन्फिडेन्ट भएपछि चाहिँ पढाइको तह पुगेको भन्ने बुझ्नुपर्छ। बी भन्नुभएको है। ल, अझै कमेन्ट गर्नु त साथीहरू। ल, निम्न मण्डल भनेको 0 देखि 12 किलोमिटर है, यो आसपास। समताप मण्डल भनेको 12 देखि कति? 12 देखि कति? 12 देखि 30 केएम। यो 30 देखि 50 अनि यो 50 देखि 400 केएमसम्म यो यस्तो छ हैन। अब यो अनुसार सबैभन्दा बढी हिट हुने चाप, ताप, आर्द्रता हुने भनेको कहाँ हो? निम्न मण्डलमा हो हैन। त्यसैले यहाँको यो पृथ्वीको सतहसँग सबैभन्दा नजिक कुन छ? निम्न मण्डल छ। अनि त्यो भएकोले अनि यहाँनिर बढी ग्यासीय तत्त्व पनि छ। यहाँ लगभग 75% ग्यासीय तत्त्व पाइन्छ। त्यसैले सबैभन्दा बढी परिवर्तन हुने चेन्जेबल ठाउँ भनेको निम्न मण्डल हो। अप्सन ए निम्न मण्डल चाहिँ परिवर्तन मण्डल भनेर पनि चिनिन्छ। 15 को अप्सन ए। ल, अप्सन ए जो जसको कमेन्टमा छ त्यो उहाँहरूको मिल्यो है। पढ्न अलिक गाह्रो भयो, यो पेनले लेख्दैन क्या अलि राम्रोसँग, लेख्न त लेख्छ, यो सपोर्ट गरिरहेको छैन है। ल म फेरि मेटेर लेखिदिन्छु नि त है। यो भनेको यो चाहिँ यो निम्न मण्डलमा 75% ग्यास पाइन्छ भन्न खोज्या हो। ल अब त बुझियो। ल नेक्स्ट 16 नम्बर, हरेक 1 डिग्री देशान्तरमा कति समय फरक हुन्छ भनेर खरिदार साहबलाई 2076 मा सोधेको प्रश्न हो। एमा छ 2 मिनट, बीमा छ 4 मिनट, सीमा छ 6 मिनट र डीमा छ 8 मिनट। ल राइट एन्सर कमेन्ट गर्नु त, 4 जना हुनुहुन्छ, तपाईँहरूले कमेन्ट गरिदिनु त। 15को ए ठिक छ, तपाईँको मिलो। 16को अब 16 4 मिनट। ल यो पृथ्वी हो, यो पृथ्वीलाई त्यो लाइनले काट्दा 24, यो पुरै सर्किल कति डिग्रीको हुन्छ? 360 को हुन्छ। 24 hour, HOUR hour is equal to 360 degree हो हैन। अब यसलाई मिनटमा लाने अनि निकाल्ने हिसाब। 1 डिग्री बराबर 24 डिग्री 24 घन्टा हुन्छ हैन, 360 डिग्री बराबर। अब 1 डिग्री बराबर यो मिनटमा लाने 24 इन्टु 60 घन्टामा गयो इन्टु 60 गरेर अनि डिभाइड बाई 36 गर्दा 4 आउँछ। भनेको मतलब 1 डिग्री बराबर 4 मिनट हुन्छ। ल कसले गर्नुभयो त 4 मिनट भनेर कमेन्ट? 16को बी ठिक छ। ल 16को बी, 16को 16को बी एन्सर। ल 17 मा जाउँ। आज 20वटा प्रश्न गर्ने भनेर मैले लिएर आएको हो। ल 17 नम्बरमा छ अमुर नदी देशको सिमाना डडट हो। यो अमुर नदी डडट देशको सिमाना हो हुनुपर्ने है। यहाँनिर चाहिँ डडट चाहिँ यहाँ हुनुपर्छ है। ल एमा छ, यो चाहिँ खरदार 2075 मा सोधेको प्रश्न हो। एमा छ भारत र म्यानमार, बीमा छ अफगानिस्तान र पाकिस्तान, सीमा छ बङ्गलादेश र म्यानमार र डीमा छ रसिया र चीन। ल राइट एन्सर कमेन्ट गर्नु होला। 17 कमेन्ट पनि कडा आयो त, सेयर गर्नु पर्यो नि त। ल केही कमेन्ट एकजनाको मात्र आयो, 16को बी भन्नुभएको छ, म 17मा पसिसकेँ है। ल 17को कमेन्ट गर्नु त, 17 नम्बर प्रश्नको एन्सर, सही एन्सर। एकजना मात्र आयो, रसिया र चीन भन्नुभएको छ पिएन बोसले। बोसले कडा एन्सर दिनुभएको छ, मासतिर पनि कडा कुरो लेख्नु भएको छ, हाँसिरहनु भएको छ होइन। जे होस् उहाँ रमाइलो मान्छे हो। त्यही त होइन। ल राइट एन्सर खोइ एकजनाको मात्र कमेन्ट आयो, 17को बी भन्नुभएको छ, अफगानिस्तान र पाकिस्तान। अमुर नदीलाई चाहिँ चीनमा चाहिँ हेइलोजिङ भन्दो रहेछ है। हे यहाँ अब फेरि मेट्दाखेरि बुझिँदैन है। अमुर नदीलाई चीनमा चाहिँ हेइलोजिङ भनेर चिनिन्छ। अब यहाँ चीनमा हेइलोजिङ भनेर चिनिएपछि चीन भएको अप्सन खोज्ने, चीन यहाँ छ छैन, यहाँ छ यहाँ पनि छैन, यहाँ छ यहाँ पनि छैन, यहाँ छ। राइट एन्सर डी, 17को डी, 17को डी। मैले परीक्षा दिँदाखेरि सोधेको थियो 17 नम्बर। ल त्यही त 75 सालमा दिया हुनुपर्छ पक्कै है, खरदारको एक्जाम 75 सालमा दिएको हुनुपर्छ, अनि याद भइगयो होइन। ल 18मा छ, मानिसको घर भनेर कुन महादेशलाई चिनिन्छ भनेर 75 सालमै सोधेको अर्को प्रश्न हो यो। एमा छ उत्तर अमेरिका, बीमा छ दक्षिण अमेरिका, सीमा छ एसिया र डीमा छ अस्ट्रेलिया। राइट एन्सर कमेन्ट गरिदिनु पर्यो। प्रत्येक सर प्रत्येक दिन यही टाइममा आउनुहुन्छ? अब यही टाइम आउने चाहिँ सकभर हुन्छ, अब अफिस पनि जानुपर्ने अनि अफिसको पनि अलिकति टाइम लिने हुँदाखेरि कहिले चाहिँ आधा घन्टा 15 मिनट यताउति हुनसक्छ होइन, नभए नियमित यही समयमा आइछ अबदेखि चाहिँ, तर युट्युबमा आइछ है। आलु खायो, कसले खायो आलु? ल ल कमेन्ट केही आयो त? आएन त। होम अफ म्यान के, HOME home of man, home of man भनेर कुन महादेशलाई चिनिन्छ? कसले खायो भन्नुभयो आलु? सङ्गीता पटेलजी। ल अस्ट्रेलियालाई के भनिन्छ? सबैभन्दा सानो, सबैभन्दा सानो महादेश, महादेश अनि अर्को द्वीप, द्वीप महादेश पनि भनिन्छ। अब दक्षिण अमेरिकालाई के भनिन्छ? दक्षिण अमेरिकालाई भनिन्छ हरित महादेश, हरित हरित महादेश। अर्को वनस्पति महादेश, वनस्पति महादेश। अब उत्तर अमेरिकालाई के भनिन्छ त? उत्तर अमेरिकालाई के भनिन्छ? उत्तर अमेरिकालाई पनि भनिन्छ नि नयाँ संसार भनेर। ए तेरी, उत्तर अमेरिकालाई नयाँ संसार, उत्तर अमेरिकालाई नयाँ संसार। एसियालाई विषमताको महादेश, विषमताको महादेश, विषमताको महादेश। अरू के के नामले चिनिन्छ एसियालाई? विषमताको महादेश। 11 को सी। युट्युब कसरी जोड्ने सर भने युट्युब च्यानलमा जाने अनि युट्युब त त्यसै गरी जोड्ने, युट्युब एपमा। युट्युब एपमा जाने अनि युट्युब एपमा गएपछि यहाँनिर यो च्यानलमा गएर तपाईले हेर्न सक्नुहुनेछ है। यहाँनिर छ यो नामको, यो च्यानलमा गएर हेर्न सक्नुहुनेछ। सी भन्नुभयो। ल यसरी हेर्ने त्यो च्यानलमा गएर। ल ल राइट एन्सर के हो? मानिसको घर पनि भनिन्छ, विषमताको महादेश मानिसको घर। त्यसैले हाम्रो एन्सर सी, 18 को सी राइट एन्सर। जसले 18 को सी भन्नुभएको छ उहाँहरूको एन्सर मिलेको छ। अब हामी जान्छौँ अर्को नेक्स्ट प्रश्नतिर, 19 मा। ल 19 नम्बरको प्रश्न छ, तलका भनाइ अध्ययन गरी सही उत्तर छान्नुहोस् भनेर खरिदार 2075 मा सोधेको प्रश्न हो यो पनि। एमा छ निकोसिया सिरियाको राजधानी हो, बीमा छ लेसोथो एउटा भूपरिवेष्टित राष्ट्र हो। र यहाँ भनेको छ एमा ए र 2 दुवै ठिक, बीमा छ ए र 1 र 2 दुवै बेठिक, र सीमा छ 1 ठिक 2 बेठिक, र डीमा छ 2 ठिक 1 बेठिक। राइट एन्सर के हो कमेन्ट गर्नु होला। ल ल यसको पनि कमेन्ट आओस् त व्यापक रूपमा। 18 को सी, 18 कति छ? कस्तो 18 कति छ? 19 मा गइसक्यौँ। 18 को एसिया होइन त, मानिसहरूको घर भनेर चाहिँ एसिया महादेशलाई चिनिन्छ के। 19 को डी भन्नुभएको। ल रबिन सर ल ठिक छ, welcome तपाईँलाई। ल अरू साथीहरूले पनि कमेन्ट गर्नु त। ल अन्तिम अन्तिम हुन आँट्यो अब। अरू साथीहरूको पनि कमेन्ट आओस् न, राइट एन्सर के हो? ल यो सिरियाको राजधानी निकोसिया हो त। सिरियाको राजधानी दमास्कस हो है, दमास्कस हो। अनि यो साइप्रसको राजधानी हो है यो निकोसिया, साइप्रसको राजधानी, साइप्रसको हो निकोसिया। निकोसिया भन्ने सहर साइप्रसको है। अनि लेसोथो भन्ने एउटा भूपरिवेष्टित राष्ट्र हो, यो ठिक भनाइ हो। यसलाई चारैतिरबाट यो लेसोथोलाई चाहिँ यसको चारैतिर दक्षिण अफ्रिका छ क्या, साउथ अफ्रिका देश छ।
अफ्रिका छ होइन। त्यो भएकोले चारैतिर दक्षिण अफ्रिका देशले घेरेपछि त भूपरिवेष्टित भयो, कतै समुद्रसँग टच नभएपछि। त्यही भएर तपाईहरुले दिएको एन्सर मिलेको छ। यो एन्सर डी हो, 2 ठिक 1 बेठिक, भनेको मतलब यो बेठिक यो ठिक। ल 19को डी। रविन सर कडा है मान्छे तपाईँ। ल निर्मला कुमारी तपाईँको पनि मिलेको छ। ल अब अन्तिम प्रश्न, अन्तिम प्रश्न छ हाम्रो यो सजिलो प्रश्न। विश्वमा सबैभन्दा धेरै सुन तथा हिरा उत्पन्न हुने महादेश कुन हो भनेर खरदारको 2074 सालमा सोधेको प्रश्न हो यो। यसमा छ एमा एसिया, बीमा युरोप, सीमा होइन, सीमा पनि एसिया परेछ है, यो अलिकति मिस्टेक भयो। यो चाहिँ अस्ट्रेलिया राखौँ ल, अफ्रिका हुनु अस्ट्रेलिया। ल सीमा अस्ट्रेलिया राखिदिएँ मैले, एउटै दोहोरिएकोले यो एउटै राख्दा नि हुन्छ हुन चाहिँ, तर दुईटा राख्थ्यौँ न। ल राइट एन्सर कमेन्ट गर्नु। डीमा अफ्रिका छ, 19को डी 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 19 हो त, यो त 20 होइन, 20को डी। अरू साथीहरूको पनि आओस् न, किन ग्याप हुन्छ, फरर कमेन्ट गर्नुपर्ने हो राइट एन्सर। तपाईँहरूले किन यस्तो भइरहेछ हँ? ल सबैभन्दा बढी सुन र हिरा उत्पादन गर्ने महादेश अफ्रिका हो। अफ्रिकाको पनि दक्षिण अफ्रिका चाहिँ दक्षिण अफ्रिका चाहिँ सबैभन्दा बढी हो है। अफ्रिकाको पनि दक्षिण अफ्रिका चाहिँ बढी सुन उत्पादन गर्ने देश हो। ल सुन र हिरा, त्यसैले एन्सर हाम्रो डी, 20को डी। ल जो जो साथीहरू आजको क्लासमा सहभागी हुनुभयो उहाँहरूलाई विशेष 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 धन्यवाद। र जो जो साथीहरूले कमेन्ट गर्नुभयो, आफ्नो एन्सर दिनुभयो, त्यस उहाँहरूलाई पनि झनै विशेष धन्यवाद भन्दै आजको कक्षा कस्तो लाग्यो, तपाईँहरूको रचनात्मक सुझाव मलाई म्यासेजमा दिनुपर्ने भए म्यासेजमा, कमेन्टमा दिन पर्ने भए कमेन्टमा दिएर छोडिदिनु होला, म त्यसलाई हेर्नेछु, मनन गर्नेछु भन्दै आजको कक्षा चाहिँ यहीँ अन्त्य गर्छु र भोलि फेरि नयाँ कक्षामा भेट हुने नै छ। तपाईँ र मेरो छलफलको क्रम चलि नै रहनेछ। गुड नाइट, शुभरात्रि।